छ नै। यो हाम्रो देशका पार्टीका नेताहरू जुन छन् यिनीहरू खराब विचार र खराब सोचका कारणले गर्दा अहिले यो चुनाव चाहिँ बिथोल्न खोजिरहेको छ। साथै म के भन्छु भने यो काङ्ग्रेस एमालेको जुन अहिले पहिला खुब दबदबी थियो नि, तिनीहरूको दबदबी हटेको हुनाले यो निर्वाचन नहुन दिन धेरै खेल खेलिरहेछ।
अब तोकेको समयमा निर्वाचन गर्नको लागि सर्वप्रथम सरकारको अपरिहार्य महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारले निर्वाचन गर्नको लागि सबभन्दा पहिला शान्ति सुरक्षाको वातावरण गर्न तयार गर्नु पर्यो। त्यसपछि अब अहिले यो जेएनजी आन्दोलनको क्रममा हात हतियारहरू धेरै लुटिएका छन्। त्यसपछि गएर अपराध गरेर सजाय अदालतबाट सजाय तोकिसकेका व्यक्तिहरू पनि यो बाहिर थुप्रै मान्छेहरू फरार भएर त्यहाँबाट भागेर कैद भुक्तान नगरिकन तिनीहरू बाहिर छन्, तिनीहरूलाई पनि भित्र ल्याउनु पर्यो। राजनीतिक दलहरूसँग एकदम चाहिँ नि बृहत छलफल गर्नु पर्यो। सबभन्दा ठुलो कुरो सरकारले कन्फिडेन्स, सुरक्षाको कन्फिडेन्स बढाउनु पर्यो। राजनीतिक दलहरूसँग छलफल गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, सरकारवालाहरूलाई पनि गर्नु पर्यो। शान्ति सुरक्षाको सुरक्षा निकायहरूलाई एकदम मजबुत बनाउनु पर्यो, प्रहरीको मनोबल बढाउनु पर्यो, प्रहरीहरूलाई सुविधाहरू बढाउनु पर्यो।
अब यो समयमा चुनाव हुँदै हुँदैन। यो चुनाव हुन्छ भने मान्छेलाई आँखामा छारो हालेर जनताहरूलाई चाहिँ एउटा चाहिँ भ्रम छर्ने किसिमको काम मात्रै भइरहेछ। अब यो चाहिँ हप्ता 10 दिनभित्रमा चाहिँ यहाँ उथलपुथल हुँदैछ। सुशीला कार्की प्रधानमन्त्री यो अन्तरिम सरकार छिटै नै चाहिँ ढलाउने र संसद पुनर्स्थापना गर्ने भन्ने अहिले चाहिँ माहौल एकदम चर्चित भइरहेछ मार्केटमा, बजारमा। अब हिजो पनि काङ्ग्रेस शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका चाहिँ नेताहरू चाहिँ बालुवाटा राष्ट्रपति भवनमा चाहिँ त्यहाँ बैठक पनि बसिरहेको थियो। आज पनि 65 जनाको चाहिँ नि काङ्ग्रेसका 65 जना सांसदहरूको चाहिँ रिट सर्वोच्चमा चाहिँ पेशी छ। अब त्यो के हुने बाँकी छ, हेर्ने बाँकी छ। र यो अहिलेको स्थितिमा चुनाव हुन्छ हुन्छ भन्दै मान्छेहरूलाई चाहिँ भ्रम छ, नेपाली जनताहरूलाई अब भ्रम छर्लाउने किसिमको काम भइरहेछ। माइतीघर मण्डलामा तिनै जेनजीहरूलाई चाहिँ यी पार्टीका नेताहरूले किनेर ल्याउने, किनेर पैसा दिएर चाहिँ आन्दोलन गरे जस्तो गर अनि त्यहाँबाट चाहिँ उ गर भनेर चाहिँ यहाँ चाहिँ संसद बिउताउनको लागि ठुलो खेल भइरहेछ। तर चुनाव हुँदै हुँदैन, लेखेर दिन्छु, चुनाव भयो भनेदेखि अनि म भनौँला।